राजदूत बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, शेरबहादुर देउबाजीलाई धन्यवाद भनेको थिएँ, सत्ता गठबन्धन गरौँ भनेर कुनै पनि कुरा गरेको थिएन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण। नेपाल आइडल विजेता करण परियारलाई प्रधानमन्त्री प्रचण्डले दिए गिटार उपहार। पोखरामा पृथ्वी राजमार्ग भाँसियो, सवारी एकतर्फी रूपमा सञ्चालन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्युठानका संयोजकले दिए राजीनामा, भन्छन् आसन र भाषणमा मात्रै रमाउन मनले मानेन। पहिरोमा परी कम्तीमा 2 जना बालबालिकाको मृत्यु, 1 जना घाइते। 700ले घट्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। टक सो विवादमा साम्राज्ञी र स्वस्तिमाले मागे माफी, अस्मी श्रेष्ठले गरिन् आरोपको खण्डन। काठमाडौँका सडकमा संघ सरकारले छुटायो किल्ला। टिभी कार्यक्रम it's my सोमा व्यक्तिगत विषय उठाएको भन्दै जसिता गुरुङको आपत्ति। व्यावसायिक कारोबारको रकम व्यक्तिगत खातामा जम्मा गर्दा जरिवाना लाग्ने। सबै सार्वजनिक सेवा लिन अब राष्ट्रिय परिचय पत्र अनिवार्य। It's my सोको विवादबारेमा सुरज सिंह ठकुरी भन्छन्, मैले बनाएको ब्रान्ड ध्वस्त भयो। पार्किङ क्षेत्रमा बाढी पसेपछि विराटनगर विमानस्थलमा उडान अवतरण बन्द। बीआरआई कार्यान्वयन योजना दस्तावेजमा भएन हस्ताक्षर। 9 महिनादेखिको तलब नपाउँदा कैलालीका स्वास्थ्यकर्मी समस्यामा। कैलालीमा चट्याङ लागेर 2 जनाको मृत्यु, 5 जना घाइते। राष्ट्रपतिसँग चिनिया उपविदेश मन्त्रीको शिष्टाचार भेटवार्ता, के के विषयमा छलफल भयो यसबारे पुरै जानकारी। चितवनका विभिन्न स्थानमा भारी वर्षा, सतर्कता अपनाउन सबैमा आग्रह। विराटनगरमा बस्तीमा पस्यो खोलाको बाढी, 500 भन्दा बढी घर डुबानमा। लमजुङ पहिरो अपडेट, बेपत्ता 4 जना मध्ये एकजनाको शव भेटियो। लमजुङको दोर्दीमा पहिरोले घर भत्किँदा एकजनाको मृत्यु, एकजना घाइते। विराटनगरका बस्ती जलमग्न। मन्त्रीले सिंहदरबारबाट निर्देशन दिने होइन, कार्यस्थल पुगेर गुनासो सुन्नुपर्छ भन्दै श्रम मन्त्री डोलप्रसाद अर्यालको भनाई। बाढी पहिरो र चट्याङले पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु। पहिरोले अवरुद्ध जाजरको डोल्पा सडक खुल्यो। विद्यालय हिँडेका 3 बालबालिकामाथि खसे चट्याङ। मनाइयो लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको दिवस। पूर्व शिक्षा मन्त्री पौडेललाई अहिलेकी शिक्षा मन्त्री सुमना श्रेष्ठले जवाब फर्काएपछि माओवादीका नेताले गरे विरोध। भन्सारमा लगाएको कर वृद्धिको विरोधमा सुनचाँदी व्यवसायीको प्रदर्शन। पेबेलका एजेन्ट मार्फत 4 अर्बभन्दा धेरै भौचर डिपोजिट। देशका 32 स्थानमा भारी वर्षा र बाढीको अलर्ट। राष्ट्रिय परीक्षा बोर्डको बैठक बस्दै एसईको नतिजा आज आउने सम्भावना न्यून। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने मिति सार्न एमाले नेताहरूको गृहमन्त्री रवि लामिछानेलाई आग्रह। परराष्ट्र मन्त्री श्रेष्ठ र चीनका उपविदेश मन्त्री वेइतोङबीच भेटवार्ता। विराटनगरका 600 भन्दा बढी घर डुबानमा परी जनजीवन अस्तव्यस्त। सहमतिमा नेतृत्व चयन गरेर कम्युनिस्ट आन्दोलनमा भूकम्प ल्याउँछौँ भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेका छौँ, अब नयाँ सिराबाट अघि बढ्नुपर्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। सरकारमा भएकाहरू सहकारी र गिरिबन्धुबाट पार्टी अध्यक्षलाई जोगाउन केन्द्रित छन्। बजेट राम्रो भएकाले पास भयो भन्दै केपी ओलीले देखाए दोहोरो चरित्र। प्रधानमन्त्रीलाई जादु गर्दै उफ्रिन छोडिदिउँ, हामी कम्तीमा 100 सिट ल्याउने गरी लागौँ भन्दै कंग्रेस महामन्त्री गगन थापाले भने। लमजुङ पहिरो अपडेट। पहिरोमा बेपत्ता भएका एकै घरका 4 जना मृत फेला। It's my सोमा अनमोलसँग नाम जोडिएपछि अस्मीले पनि जनाइन् आपत्ति, के भनिन् यसबारेमा पनि पुरै जानकारी। र एकीकृत समाजवादीलाई टुक्राउने कसरतसँगै प्रधानमन्त्री प्रचण्डले फेरि पनि विश्वासको मत लिनुपर्ने परिस्थिति। के प्रचण्डले फेरि पनि विश्वासको मत लिँदैछन् त? यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। देशभर बाढी पहिरोले वितण्डा मचाएको र बाढी पहिरोमा कतिजनाको मृत्यु भयो, कहाँ कहाँ सडक अवरुद्ध भए, देशभर कहाँ कहाँ भारी वर्षाको सम्भावना रहेको प्रसंगबाट। दर्शक महानुभावहरू, लगातार वर्षाका कारण विराटनगर जलमग्न भएको छ। मंगलबार बिहानदेखि विराटनगरमा पानी परिरहेको छ भने मंगलबार दिउँसो विराटनगरमा पानी परिरहे पनि रातिबाट लगातार पानी परिरहेको छ भने पानीका कारण विराटनगरमा विभिन्न टोल डुबेका छन्। पानीको निकास थुनिएका कारण धरान विराटनगर सडक खण्डको ढाटमा सडकबाटै पानी बगेको छ। आयल निगम क्षेत्र डुबानमा छ। विराटनगरको रानी क्षेत्रमा पनि घरहरू डुबेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार लगातारको वर्षाको कारण मोरङको धेरै ठाउँमा जलमग्न भएको प्रहरीले जनाएको छ भने लगातार पानी परिरहेका कारण अझै विवरण आइ नसकेको र आउने क्रम सुरु भएको।
जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नवराज कार्कीले जानकारी दिनुभयो। उनका अनुसार विराटनगरका केही बस्तीहरू डुबानमा परेका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 19 को सरदार टोलका 10 घर विस्थापित भएको एसपी कार्कीले जानकारी दिएका छन्। खोलाको बाढी विराटनगर महानगरपालिका 6 स्थित खोला आसपासमा बस्तीमा पस्दा करिब 500 घरमा पसेको वडा नम्बर 6 का अध्यक्ष हरिश्चन्द्र सहनीले जानकारी दिए। वडा नम्बर 12 को बस्तीमा केलसिया खोलाको बाढी पसेको छ भने वडा अध्यक्ष हिरालाल कामतका अनुसार खोला किनारका 60 घर डुबानमा परेका छन्। एकातिर अत्याधिक वर्षा भएको र अर्कोतिर पानीको निकास नहुँदा सडक र घर डुबानमा परेको हो। वडा नम्बर 12 र 19 मा भने करिब 100 परिवार विस्थापित भएका छन्। उनीहरूलाई स्थानीय विद्यालयमा पुनर्स्थापन गरिएको विराटनगर महानगरपालिकाको द्रुत प्रतिकारी टोलीका संयोजक अर्जुन थपलियाले जानकारी दिए। अहिले विभिन्न ठाउँमा पानी निकास खुलाउने कार्य भइरहेको छ। मंगलबार बिहान 8:45 देखि आज बिहान 8:45 सम्म 24 घण्टामा विराटनगरमा 361 मिलिमिटर पानी परेको छ भने दर्शक महानुभावहरू अहिले पनि केही स्थानमा वर्षा भइरहेको छ। विराटनगर एयरपोर्ट स्थित जलवायु तथा मौसम विज्ञान फिल्ड कार्यक्रममा मौसम सहायक राजेश झाका अनुसार विराटनगर यस वर्षको मनसुनमा सबैभन्दा बढी पानी परेको भन्दै बताइएको छ। त्यसैगरी देशभरका 32 स्थानमा वर्षा र बाढीको अलर्ट जारी गरिएको छ। तपाईहरू यो ठाउँमा बस्नु भएको छ भने सतर्कता अपनाउनुहोला। ती ठाउँमा रहेका छन् नेचा, सल्यान, सोलुखुम्बु, रैनादेवी 6 रात 7 पाल्पा, चौदण्डीगढी 5 उदयपुर, शिवशताक्षी 10 झापा, कचनाकवल 4 झापा, लहान 15 सिराहा, बेसीसर 10 लमजुङ, पोखरा लेखनाथ 14 कास्की, बेसीसर 10 लमजुङ, धरान 15 सुनसरी, सुन्दर हरैचा 1 मोरङ, बिर्तामोड 5 झापा, बेलुका 8 उदयपुर। यस्तै गरी दोबी 3 को सुनसरीमा पनि बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। दर्शक महानुभावहरू, आज यी ठाउँमा भारी वर्षाको सम्भावना र बाढी पहिरो आउन सक्ने सम्भावना रहेको छ। त्यसकारण तपाईहरूले सतर्कता अपनाउनुहोला। त्यसैगरी दर्शक महानुभावहरू, बाढी पहिरो र चट्याङले पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। देशभर मनसुन फैलिसँगै बाढी पहिरो जस्ता विपदका घटना भएका छन्। नेपालमा जेठ 28 गते नै मनसुन भित्रिएको थियो। मनसुन भित्रे पनि देशभर नफैलिँदा पानी भने पर्न सकेको थिएन। मनसुन देशभर फैलिएपछि पछिल्लो 24 घण्टामा केही ठाउँमा भारी वर्षा भएको छ भने सुदूरपश्चिम, गण्डकी, बागमती र मधेसका केही ठाउँमा भारी वर्षा भइरहेको छ। चट्याङ, बाढी पहिरो र आगलागीका घटनाले मानवीय तथा भौतिक क्षति भएको छ। विपदका घटनामा उद्धार र खोजीका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दा खटिएका छन्। नेपाल प्रहरीका सहप्रवक्ता एसएसपी विश्व अधिकारीका अनुसार पछिल्लो 24 घण्टामा देशभर 44वटा विपदका घटना भए। सो विवरण हिजो दिउँसोदेखि यो समाचार तयार पार्दासम्मको विवरण हो। विपदबाट देशभर 10 जनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन् र 6 जना बेपत्ता भएका छन्। विभिन्न ठाउँमा भएको घटनामा बेपत्ताको खोजी कार्य जारी छ। देशभर आगलागीका 4वटा घटना भएका छन् भने यसबाट मानवीय क्षति भने भएको छैन। पछिल्लो 24 घण्टामा देशभर 18 ठाउँमा पहिरो गएको छ। पहिरोबाट मात्रै 4 जनाले ज्यान गुमाएका छन्, 3 जना घाइते र 4 जना बेपत्ता रहेका छन्। लमजुङको विशेषर नगरपालिका वडा नम्बर 11 चितीका 16 वर्षीय विकल सुनार र क्लोला सोथार गाउँपालिका वडा नम्बर 3 का बगुमका रुद्रमान गुरुङको मृत्यु भएको छ। आज बिहान नै कास्कीको मादे गाउँपालिका वडा नम्बर 5 चितेपानीमा पहिरोले घर नै बगाएको छ। घर बगाउँदा 13 वर्षीय आयुष्मा राणाभाटको मृत्यु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 27 आरुपाटामा पनि पहिरोले घर भत्काउँदा 3 वर्षीय अनमोल सुनारको मृत्यु भएको भने पहिरोले विभिन्न ठाउँका 6वटा घर र एउटा गोठमा क्षति पुगाएको छ। पहिरोमै परी 9वटा चौपाया समेत मरेका छन्। त्यसैगरी चट्याङले पनि मानवीय क्षति पुर्याएको छ। देशभर चट्याङका 13वटा घटना भएको एसपी विश्व अधिकारीको भनाइ छ। चट्याङकै कारण 5 जनाको मृत्यु भएको छ। 5 जना मानिस घाइते भएका छन् भने 5वटा चौपाया मरेका छन्। कैलालीमा आज बिहान खेतमा काम गरिरहँदा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। जोशीपुर गाउँपालिका वडा नम्बर 3 र भित्तरीका 32 वर्षीय जयराम डगौराको मृत्यु भएको हो। साथै धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का 27 वर्षीय शालिन चौधरीको पनि चट्याङ लागेर मृत्यु भएको थियो। हिजो नै झापामा उनले चट्याङ लागेर ज्यान गुमाएका थिए। त्यसैगरी भारी वर्षापछि आएको बाढीका कारण विभिन्न बस्ती जलमग्न भएका छन्। बाढीले एकजनाको मृत्यु र 2 जना बेपत्ता भएका छन्। त्यसैगरी लमजुङको दोर्दी गाउँपालिका 9 मा मंगलबार राति पहिरोले घर भत्किँदा 16 वर्षीय विकल सुनारको समेत मृत्यु भएको छ। अर्का एकजना घाइते भएको प्रहरीको भनाइ छ। त्यसैगरी चितवनका विभिन्न स्थानमा भारी वर्षा भइरहेको छ। भारी वर्षासँगै जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले चितवनका खोला तथा नदीहरूमा बाढी आउने चेतावनी जारी गरेको छ। त्यसकारण सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। त्यसैगरी पहिरोमा परी कास्कीमा पनि 2 जनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। त्यसैगरी लमजुङको कुलोला सोथार गाउँपालिका 3 बगुम स्थित गैराती पहिरो खस्दा 4 जनाको मृत्यु भएको बताएको छ। पहिरोले 3वटा घर पुरिँदा बेपत्ता भएकाहरू मृत फेला परेका छन्। पहिरोमा पुरिएर 67 वर्षीय रुद्रमान गुरुङ, उनकी बुहारी 36 वर्षीय पञ्चकुमारी गुरुङ, नातिनी 4 वर्षीय नम्रता गुरुङ र 8 वर्षीय इच्छा गुरुङको शव भेटिएको स्थानीय चित्र घलेले जानकारी दिएका छन्।
नेपाली कंग्रेसको चुनावी गठबन्धन तोडेर नेकपा एमालेसँग मिल्न पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीको महाधिवेशनपछि अर्को पटक विश्वासको मत लिनुपर्ने राजनीतिक परिस्थिति बन्न लागेको छ। नेकपा एकीकृत समाजवादीमा देखिएको विवादले यस्तो परिस्थिति बन्न लागेको भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ अध्यक्ष झलनाथ खनालबीच अध्यक्षमा प्रतिस्पर्धा हुन लागेपछि यस्तो अवस्था आएको हो। खनाललाई अहिले नेकपा एकीकृत समाजवादीका नेताहरू प्रेम आले, किसान श्रेष्ठ, धनबहादुर बुढामगर, अमर थापा लगायतले बोक्न थालेका छन् भने त्यसैगरी जयन्ती राईले पनि साथ दिएको स्रोतको दावी छ। 2080 गत चैत 4 गते तेस्रो पटक संसदबाट विश्वासको मत लिएका थिए भने संसदबाट तेस्रो पटक विश्वासको मत लिने क्रममा उनले 157 मत पक्षमा आउँदा विपक्षमा 110 मत खसेको थियो। तर तेस्रो पटक विश्वासको मत लिएकै दिनदेखि प्रचण्डको सरकार धरापमा परेको संकेत देखिन थालेको राजनीतिक वृत्तमा चर्चा चलेको छ। कारण थियो सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपा नेपाल र एकीकृत समाजवादीले शर्तसहित सरकारको पक्षमा मत दिनु ती दुवै दलसँग तत्कालीन अवस्थामा मत थियो। र दर्शक महानुभावहरूले नेकपा एकीकृत समाजवादी फुट्ने कगारमा रहेको बताइएको छ। प्रचण्डले एकीकृत समाजवादीलाई टुक्राउने प्रयास गरेको बताइएको छ। एकीकृत समाजवादी पार्टी फुट्यो भने फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुपर्ने परिस्थिति सिर्जना हुन सक्ने देखिएको छ। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले काठमाडौँ जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने मिति पछि धकेल्न गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेको छ। आज नेकपा एमालेका नेता कृष्णगोपाल श्रेष्ठसहित काठमाडौँ जिल्ला कमिटिका नेताहरूले गृहमन्त्री रवि लामिछानेलाई भेट गरी काठमाडौँमा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने मितिलाई पछि धकेल्न आग्रह गरेको हो। सरकारले सार्वजनिक लेखा सेवा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेसँगै काठमाडौँ लगायतका 28 जिल्लामा आगामी साउन 1 गतेदेखि लागू हुने गरी अनिवार्य प्रयोगमा ल्याउनु पर्ने समयसीमा तोकेको थियो। वृद्ध भत्ताका लागि लगायत सामाजिक सुरक्षा भत्ता लिनका लागि पनि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र चाहिने भएपछि समयमै राष्ट्रिय परिचय पत्र नहुँदाको अवस्थामा भत्ता नरोक्न नेताहरूले माग गरेका छन्। काठमाडौँका पालिकाहरूमा सीमित स्रोत साधन रहेको र समयमै सबैलाई परिचय पत्र उपलब्ध गराउन नसक्ने भन्दै समयावधिमा पुनर्विचार गर्न गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरिएको एमाले नेता कृष्ण गोपाल श्रेष्ठले बताएका छन्। उनले आवश्यक पर्दा समय थप गर्न आग्रह गरिएको र गृहमन्त्रीले सकारात्मक रूपमा लिएको जानकारी दिएका छन्। उनले भनेका छन्, त्यो अवधिभित्र पनि राष्ट्रिय परिचय पत्र प्राप्त गरेर नम्बर लिन नसक्दा आजसम्म लिई आएको वृद्ध भत्ता लिन पाइएन। यो ज्येष्ठ नागरिकहरूको पीडाको विषय हो। यसलाई व्यवहारिक गर्नका लागि आवश्यक काम पर्दा यसको समय थप गर्नुपर्ने परिस्थिति हुन्छ भन्दै गृह प्रशासनले पनि यसलाई सहजीकरणका लागि गृहमन्त्री रवि लामिछानेलाई ध्यानाकर्षण गराएको छ। यद्यपि दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले भने यसबारेमा आफूले केही पनि बोलेका छैनन्। दर्शक महानुभावहरू, अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि माओवादीका नेताहरू खनिन थालेका छन्। केही समय अगाडि शिक्षा मन्त्री सुमना श्रेष्ठले संसदको रोस्टमबाटै अनावश्यक रूपमा शिक्षकको डीएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो होइन भन्ने अभिव्यक्ति दिएका पूर्व शिक्षा मन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेललाई जवाब दिएकी थिइन् भने बजेटमाथि सांसदहरूले उठाएको प्रश्नमाथि प्रतिनिधि सभा बैठकबाट जवाब दिँदै मन्त्री श्रेष्ठले शिक्षकहरूले राजनीति गर्न नपाउने कानुनी व्यवस्थालाई आफूले कार्यान्वयन मात्र गर्न खोजेकाले सिंगो सदनले सहयोग गर्नुपर्ने बताएकी थिइन्। दर्शक महानुभावहरू, माओवादीका नेता देवेन्द्र पौडेललाई शिक्षा मन्त्री सुमना श्रेष्ठले जवाब दिएपछि अहिले ठूलो विवादमा तानिएकी छन्। यसबारेमा नेकपा माओवादी केन्द्रका नेताहरूले भने शिक्षा मन्त्री सुमना श्रेष्ठको विरोध गर्न थालेका छन् र उनले चालेका कदमहरूको विरोध गर्न थालेका छन्। पछिल्लो समय राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएसँगै माओवादीका नेताले विरोध गर्न थालेका हुन् र यसमा नेकपा एमालेका नेताहरूले पनि विरोध गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कर्मचारीमा उत्साह जगाउन कार्यस्थलमा गएर गुनासो सुन्न आवश्यक रहेको बताएका छन्। आज ताहाचल स्थित श्रम विभागमा विभागबाट भइरहेका काम र कर्मचारीको अवस्थाको अनुगमनका क्रममा मन्त्री अर्यालले मन्त्रीहरूले मन्त्रालयमा बसेर निर्देशन दिने भन्दा पनि कार्यस्थलको अध्ययन र अनुगमन गरी कर्मचारीहरूलाई उत्साह जगाउन आवश्यक रहेको बताएका छन्। उनले घण्टामा श्रम स्वीकृति गर्ने काम कार्यान्वयनमा ल्याएपछि विभागले सेवाग्राहीलाई कसरी सेवा दिइरहेको छ भन्ने विषयमा अनुगमन गर्न कार्यस्थलमा गएको बताए। एक घण्टामा श्रम स्वीकृति गर्ने काम धेरै मेहनतपछि कार्यान्वयनमा ल्याएका छौँ, त्यसको प्रभावकारी कार्यान्वयन भएको छ कि छैन भन्ने अनुगमन थियो। उनले भने कर्मचारीहरूले अत्यन्तै शान्त रूपमा काम गर्नुभएको छ, श्रम विभागबाट हुने सेवामा सुधार गर्नुभएको छ। उनले घण्टामा श्रम स्वीकृति अनलाइन मार्फत हुने व्यवस्थाले श्रम विभागमा श्रम स्वीकृतिका लागि आउनेहरू मानिसहरू कमी देखिएको बताएका छन्। त्यसले गर्दा सेवाग्राही विभागमा आइरहनु परेन, ठगिनु भएन। मन्त्रीले मन्त्रालयमा बसेर निर्देशन र आदेश मात्रै दिने होइन, कार्यस्थलमा कर्मचारीको अवस्था र उहाँहरूलाई उत्साह जगाउन जरुरी छ भन्दै मन्त्री अर्यालले भनेका छन्। काठमाडौँको न्यू रोडमा सुनचाँदी व्यवसायीहरूले राष्ट्र बैंकको कदमको विरोध गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले राष्ट्र बैंकले सुन आयातमा लगाएको कोटा र भन्सारमा लगाएको कर वृद्धिको विरोधमा पसल बन्द गरेर विरोध प्रदर्शन गरेका हुन्। व्यवसायीले न्यू रोड गेटदेखि ब्यानर र प्लेकार्डसहित सिटी र नारा लगाउँदै प्रदर्शन गरेका थिए। अघिल्लो वर्ष राष्ट्र बैंकले दैनिक 10 किलोग्राम केजीसम्म सुन आयात हुँदै आएकोमा कोटा बढाएर दैनिक 20 किलोग्रामसम्म आयात गर्न पाउने गरी नयाँ व्यवस्था गरेको थियो। तर यसमा पनि भन्सार महँगो परेको भन्दै व्यवसायीले विरोध गरेका हुन्। यसपटकको बजेट भाषणमा पनि सरकारले सुन आयातमा लगाइएको भन्सार दर 15बाट 20% पुर्याएपछि अवैध कारोबार फस्टाउने र व्यवसायी पलायन हुने स्थिति आउने व्यवसायीहरूको दावी छ। भन्सार तिरेर सुन आउँदा अथवा सुन ल्याउँदा धेरै महँगो भएको र यसले व्यावसायिक वातावरण नै खलबलिने भन्दै व्यवसायीले सो निर्णय फिर्ता गर्न माग गरेका छन्। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनका उपविदेश मन्त्री सुन वेइतोङबीच शिष्टाचार भेटवार्ता भएको छ। दर्शक महानुभावहरू, आज सिंहदरबार स्थित मन्त्रालयमा उपप्रधानमन्त्री श्रेष्ठ र उपविदेश मन्त्री सुन वेइतोङबीच शिष्टाचार भेटवार्ता भएको हो। भेटमा द्विपक्षीय हित, सहयोग र सम्बन्धका विविध पक्षमा छलफल भएको छ। भेटका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले चीनले नेपालमा लामो समयदेखि विभिन्न क्षेत्रमा सहयोग गरिरहेको बताएका छन्। उनले नेपालको विकासका विभिन्न क्षेत्रमा सहयोग गरिरहेको र आगामी दिनमा पनि विकासमा निरन्तरता दिन आग्रह गरेका छन्। साथै नेपालसँगका विभिन्न सिमाना कार्य सुचारू गर्ने सम्बन्धमा पनि छलफल भएको बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको दावी गरेका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै समाजवादी कार्यक्रम व्यवस्थित गरेर अगाडि सार्ने पहिलो पार्टी आफ्नो भएको जिकिर गरेका छन्। उनले भनेका छन्, राष्ट्रिय राजनीतिमा हामीले खेलेको भूमिकाप्रति गौरव गर्नुपर्छ। राष्ट्रिय राजनीतिका सबै शक्तिहरूलाई हामीले राम्रोसँग चिनेका छौँ। हामीले समाजवादी क्रान्तिको कार्यक्रमलाई अगाडि सारेको छ। अरू पार्टीले यस्तो कार्यक्रम ल्याएका छैनन्। उनले समाजवादी मोर्चालाई नयाँ सिराबाट अगाडि बढाउन छलफल भइरहेको बताएका छन्। उनले विभिन्न कम्युनिस्ट पार्टीहरूसँग हाम्रो संवाद भइरहेको छ। समाजवादी मोर्चा बनाउँदै अघि बढेका छौँ। आज पनि विभिन्न समूहसँग कुरा भएको छ। नयाँ सिराबाट त्यसलाई अगाडि बढाउनुपर्छ। देशभरको समाजवादी शक्तिहरूलाई गोलबन्द गर्नुपर्छ भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, एकीकृत समाजवादी फुट्ने सम्बन्धी खबरहरू बारेमा उनले जवाब दिँदै अहिले हाम्रो पार्टी नफुट्ने बताएका छन्। एकीकृत समाजवादी पार्टी अहिले फुट्दैन भन्दै उनले बताएका हुन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकार अहिले सिंगो तागतमा नभएको टिप्पणी गरेका छन्। आज एक कार्यक्रममा बोल्दै सरकारमा भएका दलहरूलाई आफ्नो चिन्ता भएको बताएका छन्। उनले भने, एउटालाई आफ्नो अध्यक्ष जोडीको सहकारीबाट मुक्त गराउनु छ, अर्कोलाई आफ्नो अध्यक्ष जोडीको गिरिबन्धु जग्गा प्रकरणबाट जोगाउन सकियोस् भन्ने चिन्तामा छ। प्रधानमन्त्रीलाई कसरी गणितको रक्षा गर्ने भन्ने मात्रै छ। प्रधानमन्त्रीको दुःख हेर्छु, उपप्रधानमन्त्रीले बोलेको कुराको खण्डन गरेर बस्नु परेको छ। उनले सरकार बलियो नभएकाले अहिले प्रतिपक्ष र दल कंग्रेसलाई बलियो बनाएर जनताको विश्वास जित्नुपर्ने उनको भनाइ छ। र साथमा नेपाली कंग्रेस र नेकपा माओवादीको गठबन्धन बारेमा बनाउने बारेमा उनले भने केही पनि बोलेका छैनन्। अहिले गठबन्धन हुँदैन भन्दै उनले बताएका छन् र साथमा अहिले नेपाली कंग्रेस अरू कुनै पार्टीसँग नमिल्ने उनले आफ्नो धारणा व्यक्त गरिसकेका छन्। यसबारेमा विश्वप्रकाश शर्माले पहिले नै अब नेपाली कंग्रेसले कुनै दलसँग गठबन्धन गर्दैन भन्दै बताइसकेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोहोरो चरित्र देखाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट राम्रो भएकाले पास भएको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मी संघको प्रश्नमा ओलीले आगामी आर्थिक वर्षको बजेट राम्रै भएकाले सदनबाट बहुमतले पास भएको बताएका हुन्। प्रधानमन्त्रीहरूले र मन्त्रीहरूले नै आफू खुसी बजेट राखेको भन्ने गुनासो गर्नुभएको छ नि भन्ने प्रश्नमा ओलीले आफूले त्यस्तो नसुनेको जिकिर गरे। मंगलबार प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भइसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, केही समय अगाडिदेखि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटको विरोध गर्दै आएका थिए। बजेटमा प्रधानमन्त्री प्रचण्ड र माओवादीका नेताहरूको क्षेत्रमा मात्रै बजेट गएको भन्दै उनले घोर आपत्ति जनाएका थिए। यद्यपि उनले बजेट पास गर्न आफूले समर्थन गरेको बताएका छन्। यसरी दोहोरो चरित्र देखाउँदा अहिले केपी ओलीलाई सामाजिक सञ्जालमा दोहोरो चरित्र देखाएको भन्दै विवाद उत्पन्न भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कंग्रेस पार्टी निर्माणमा लाग्नुपर्ने बताएका छन्। आज काठमाडौँमा एक कार्यक्रममा बोल्दै उनले भने आगामी निर्वाचनमा कम्तीमा 100 सिट ल्याउने गरी लाग्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्रीको जादुवाला सांसदको अभिव्यक्तिप्रति उनको टिप्पणी छ, म जादुगर हो भनेको जस्तो गरी यता उफ्रिने उता उफ्रिने काम प्रधानमन्त्रीलाई छोडिदिउँ, यो उहाँहरूकै जिम्मा हो। यो बीचमा पार्टी निर्माण गर्ने काममा लागौँ। महामन्त्री थापाले भने यो सरकार माओवादी घन्टी बन्टी जे जेले जो जो चलाएका छन् चलाउन दिउँ, उनीहरूले चलाउन्, सरकारतिर हामी हेर्दै नहेरौँ र यति राम्रोसँग हाम्रो पार्टी निर्माण गरौँ कि पार्टीलाई स्वच्छ पनि पारौँ, बलियो पनि बनाऊँ, तलैबाट पार्टीको एकता पनि गरौँ, हार्दिकता पनि बनाऊँ। धेरै पनि भन्दिनँ म, 2084 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयौँ भने यही मिश्रित प्रणालीमा एकल सरकार चलाउने मात्र तागत मात्रै होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो तागत पनि नेपाली कङ्ग्रेसले राख्छ। यता मिल्ने उता मिल्ने उसँग मिल्ने कुरा अब कङ्ग्रेसले छाड्नुपर्ने उनको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले महाधिवेशनबाट नीति र दृष्टिकोणको आधारमा सहमतिमा नेतृत्व चयन हुने बताएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै यो महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण हुने बताएका छन् र साथमा दर्शक महानुभावहरू उनले भनेका छन्, दस्तावेजहरूमा मूलभूत रूपमा सहमति गरेका छौँ, त्यसभित्र अझै गहन ढङ्गले छलफल गर्नेछौँ। यो महाधिवेशनमा पनि मन्थन हुन्छ। महाधिवेशनले कार्यदिशा, नीति सिद्धान्त र लक्ष्यहरूलाई पारित गर्नेछौँ। स्वाभाविक रूपमा ठूलो लडाईँ गर्नुपर्ने छैन। हामीले नीति र दृष्टिकोणको आधारमा सहमतिको साथमा नयाँ नेतृत्व चयन गर्ने कुरा हाम्रो कार्यभार हो। उनले कम्युनिस्ट आन्दोलनको एकताको सुरुवात पनि आफ्नो पार्टीले गर्नुपर्ने बताएका छन्। उनले भनेका छन्, दक्षिणपन्थी यथास्थितिवाद जसरी हाबी भइरहेको छ त्यसका विरुद्ध कम्युनिस्ट आन्दोलनमा एउटा भूकम्प जानेछ। हामीले भूकम्प सिर्जना गर्नेछौँ। प्रत्येक पार्टीभित्र अरू पार्टीभित्र जुन खालको अवसरवाद र त्यसको विरुद्ध भूकम्प ल्याएर रूपान्तरणको सुरुवात गर्नेछ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, काठमाडौँमा लागू छ दुरुपयोग तथा ओसार पसार सम्बन्धी विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। आज बिहान गृह मन्त्रालयको आयोजनामा लागू काठमाडौँको भ्रिकुटी मण्डपदेखि नेपाली सेनाको जङ्गी अड्डासम्म प्रभात फेरी गरिएको थियो भने प्रभात फेरीमा नेपाली सेना, नेपाल प्रहरी, विभिन्न विद्यालयका विद्यार्थीहरू सहभागी थिए। प्रभात फेरी पछिको सेनाको जङ्गी अड्डाको सभाहलमा कार्यक्रम गरिएको थियो। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग चिनिया उपविदेश मन्त्री सुन बोडोङ नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेटवार्ता गरेको छ। भेटका अवसरमा नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोको विषयमा छलफल भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। भेटमा राष्ट्रपति रामचन्द्र पौडेलले मित्र राष्ट्र चीनले झण्डै 7 दशकदेखि नेपालको विकास वृद्धिमा पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद समेत दिएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मीले जानकारी दिएकी छन्। चिनिया उपविदेश मन्त्री 3 दिने भ्रमणका लागि 10 असारमा काठमाडौँ आएका थिए भने उनले नेपाल चीन सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा सहभागी भएका थिए। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग लगायतसँग उनले भेटवार्ता गरेका छन्। चिनिया उपविदेश मन्त्रीको नेतृत्वको टोली आजै स्वदेश फर्किसकेको छ। दर्शक महानुभावहरू, टिभी कार्यक्रम it's my सोमा व्यक्तिगत विषय उठाएको भन्दै जसिता गुरुङले आपत्ति जनाएकी छन्। टेलिभिजन कार्यक्रम it's my सोको पछिल्लो एपिसोडमा विवादमा परेको छ भने सुरज सिंह ठकुरीले छाडेसँगै गत एपिसोडमा कान्तिपुर टेलिभिजनमा प्रसारण हुने यो कार्यक्रम ओसिन सिटौलाले सञ्चालन गर्न थालेकी हुन्। उनको पहिलो एपिसोड नै विवादमा परेको छ। ओसिनले होस्ट गरेको पहिलो एपिसोडमा अभिनेत्रीहरू स्वस्तिमा खड्का र साम्राज्ञी शाहलाई अतिथिका रूपमा आमन्त्रण गरिएको थियो। उक्त कार्यक्रममा एउटा सेगमेन्ट अन्तर्गत खेल खेलाउने भन्दै होस्ट ओसिनले अभिनेत्री द्वयलाई विभिन्न प्रश्न सोधिन्, जसमा अभिनेत्री जसिताका प्रेमीहरूको बारेमा समेत प्रश्न सोधिन्। स्वस्तिमा र साम्राज्ञीले उनका प्रेमीहरूको नामै खुलाउँछिन्। यससँगै अभिनेत्री जसिता गुरुङले राष्ट्रिय टेलिभिजन कार्यक्रममा आफ्नो व्यक्तिगत विषय उठाएको भन्दै आपत्ति जनाएकी छन्। इन्स्टाग्राममा पोस्ट गर्दै उनले यो अन्तर्वार्ता हेरेपछि कार्यक्रमका अतिथि र होस्ट तिनैजनाबाट आफूलाई गहिरो दुःख लागेको बताएकी छन्। के हामी साँच्चै एक महिलाले अर्को महिलाले होच्याउने प्रवृत्ति विरुद्ध छौँ? उनीहरू कसैसँग मेरो व्यक्तिगत समस्या छैन। सुरुदेखि नै मैले उनीहरूलाई अभिनेत्री र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा गर्दै आएकी छु, तर तपाईँहरूको यो कार्यले कतिको जीवन प्रभावित हुनेछ भन्ने सोच्नु भएको थिएन। जसिताले महिला भएर महिलाकै विरुद्ध यस्तो कार्य गरेको अथवा गरेर कस्तो उदाहरण बन्नु भएको भनेर प्रश्न समेत गरेकी छन्। उनले अगाडि लेखेकी छन्, मेरो परिवारले तपाईँको अन्तर्वार्ता र समाचार हेरिरहेका छन् भन्ने लाग्दैन। महिला भएर समाजका लागि कस्तो उदाहरण बसाल्नु भएको हो? कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम गर्ने र चर्चा गर्ने कारण के हो? जसिताको पोस्टमा धेरैले कमेन्ट गर्दै आफूहरूको पक्षमा रहेको जनाएका छन्। अभिनेता अनमोल केसीले कमेन्टमा उल्लेख गरेका छन्, म आदरणीय नारीहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया वास्तविक चरित्रमा ध्यान केन्द्रित गर्नुहोस् र मात्रै रिल क्यारेक्टरमा केन्द्रित नहुनुहोस्। गायिका त्रिशला गुरुङ, मोडल तथा नृत्य कलाकार कविता नेपालीले पनि आफू जसिताको साथमा रहेको उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसै सम्बन्धी साम्राज्ञी स्वस्तिमाले माफी मागेका छन्। तपाईँहरूले साँचो सुन्नुभयो। टेलिभिजन टकसोलाई लिएर भइरहेको विवादमा अभिनेत्री द्वय साम्राज्ञी शाह र स्वस्तिमा खड्काले माफी मागेका छन्। सामाजिक सञ्जालबाट चर्को विरोध भएपछि दुवैले इन्स्टाग्रामबाट माफी मागेका हुन्। स्वस्तिमाले जसिता गुरुङको पोस्टको कमेन्टमा माफी मागेकी हुन् भने साम्राज्ञीले स्टोरीबाट माफी माग्दै स्वस्तिमा लेख्छिन्, म तपाईँको भावनामा चोट पुर्याएकोमा माफी माग्न चाहन्छु। यो एक रमाइलो कार्यक्रम थियो र आवेग सहित कुराहरू बाहिर आयो। तपाईँ मेरा लागि सधैँ महान साथी हुनुहुन्थ्यो, फेरि पनि म माफी माग्न चाहन्छु। दर्शक महानुभावहरू, साम्राज्ञीले कुनै महिलालाई मात्र नभई कसैलाई पनि निच देखाउने बारेमा सोच्न नसक्ने भन्दै स्पष्टीकरण दिएकी छन् भने उनले लेखेकी छन्, हामीलाई प्रश्नको राउन्डमा एउटा स्थितिमा राखिएको थियो। हामीले यतिको नतिजा के हुन्छ भनेर सोचेनौँ। कुनै पनि तरिकालाई तिमीलाई धम्क्याउने कोसिस पनि गरेका थिएनौँ। तिम्रो भावनामा चोट पुर्याएकोमा माफी माग्न चाहन्छु। यी दुईजना अभिनेत्रीले यसरी नै माफी मागेका छन्। दर्शक महानुभावहरू, कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम it's my सोको पछिल्लो एपिसोडको विवाद सेलाएको छैन। उक्त कार्यक्रममा उठाएको विषयवस्तुलाई लिएर थुप्रै सेलिब्रिटी र दर्शकहरूले आपत्ति जनाइरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच it's my सोका पूर्व प्रस्तोता तथा निर्माता सुरज सिंह ठकुरीले पनि यसबारेमा टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले पछिल्लो कार्यक्रमले आफूहरूको यो कार्यक्रमका लागि निर्वाह गरेको इमान्दारी र ब्रान्ड ध्वस्त भएको बताएका छन्। साथै उनले कान्तिपुर टिभी र it's my सोसँग हाल आफ्नो कुनै पनि संलग्नता नरहेको प्रस्ट्याएका छन्। सुरजले भनेका छन्, भर्खरै कान्तिपुर टिभीमा सुरज सिंह ठकुरीसँग it's my सोको सम्बन्धलाई लिएर केही अन्यल भएको छ। म स्पष्ट गर्न चाहन्छु, अब म कुनै पनि हैसियतमा सोमा आबद्ध छैन, या त होस्ट वा प्रमुख कार्यकारी निर्माताको रूपमा भन्दै उनले भने। सुरजले वर्षौंदेखि दर्शकहरूले देखाएको माया र साथका लागि आभार व्यक्त गरेका छन्। आफ्नो करियरमा दर्शकको प्रोत्साहन प्रमुख शक्ति भएको भन्दै उनले रमाइलोका साथै गर्व गर्न लायक सामग्री ल्याउने प्रतिबद्धता पनि जनाएका छन्। म यति मात्र भन्न चाहन्छु, मेरो 23 वर्षको समर्पण, इमान्दारी र मेरो ब्रान्डप्रतिको वफादारी ध्वस्त भएको छ। एक टेलिभिजन कर्मीको रूपमा म दुखी छु भन्दै उनले लेखेका छन्। सरकार परिवर्तन हुनासाथ राजनैतिक आधारमा नियुक्त भएकाहरूलाई अथवा भएका राजदूतहरूलाई फिर्ता बोलाइहाल्ने गलत परम्परा जस्तै भइसक्यो। अघिल्लो सरकारले नियुक्त गरेका राजदूतहरू फिर्ता बोलाउने र नयाँ नियुक्त गरिहाल्ने पछिल्लो समय हरेक सरकारको कार्यसूची जस्तै बनेको छ। प्रचण्ड सरकारले पनि 24 जेठमा 11 राजदूतलाई फिर्ता बोलाउने निर्णय गर्यो भने रिक्त भएका मध्ये 4 देशका लागि नयाँ राजदूत 7 असारमा सिफारिस गरेको छ। तर राजदूत फिर्तालाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै आलोचित भए, किनकि फिर्ता बोलाएका राजदूतहरू धेरै माओवादी समेत सम्मिलित सरकारले र केही त प्रचण्ड सरकारले नै नियुक्त सिफारिस गरेको थियो। संसदमा परराष्ट्र मन्त्रालयको बजेटमाथि छलफलका क्रममा पनि सांसदहरूले राजदूत फिर्ता बारेमा प्रश्न गरेका थिए। विभागीय मन्त्री नारायण काजी श्रेष्ठ इरानमा रहेका कारण परराष्ट्र मन्त्रालयको बजेटमाथिको छलफलमा उठेको प्रश्नको प्रधानमन्त्री प्रचण्डले जवाब पनि दिएका थिए। त्यसैगरी प्रधानमन्त्रीको जवाबपछि कंग्रेसका सांसदहरूले राजदूत फिर्ता र नयाँ नियुक्ति बारेमा प्रश्न गरेका थिए। यसबारेमा प्रधानमन्त्री प्रचण्डले जवाब दिँदै राजदूत सिफारिसको बारेमा शेरबहादुर देउबाजीलाई भनेको थिएँ अथवा धन्यवाद पनि भनेको थिएँ भन्दै जवाब फर्काएका छन्। शेरबहादुर देउवालाई अगाडि नै जानकारी गराइएको थियो भन्दै प्रधानमन्त्री प्रचण्डले जवाब दिनुभएको छ। नेपाल आइडल विजेता करण परियारलाई आज बिहान बालुवाटार निवासमा बोलाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिटार उपहार दिएका छन्। खेल र सङ्गीतका खास इभेन्ट आफूहरूले हेर्ने गरेको पनि प्रधानमन्त्री प्रचण्डले बताए। युवा पुस्तासँग आफू सँगसँगै रहेको बताउँदै उनले साङ्गीतिक क्षेत्रमा निकै राम्रो सम्भावना र भविष्य भएकाले परियारले निरन्तर साधना मार्फत देशकै प्रतिष्ठा बढाउन मेहनत गर्ने विश्वास समेत व्यक्त गरेका छन्। नेपाल आइडलका विजेता करण परियारलाई प्रधानमन्त्री प्रचण्डले गिटार उपहार दिएका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्युठान संयोजक सुमन सुवेदीले पार्टी परित्याग गरेका छन्। उनले आसन र भाषणमा मात्रै रमाउन नसकेको भन्दै उनले पार्टी परित्यागको घोषणा गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, आजको मितिदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि जिम्मेवारीमा आफू नरहेको जानकारी गराउन चाहन्छु। उनले थप लेखेका छन्, समाज मेरो बुझाइ र स्वभाव कहीँ कतै केही समस्या अवश्य छ, त्यसैले मलाई म पार्टीगत राजनीतिका लागि योग्य होइन भन्ने लाग्यो। अझ सानो मान्छेलाई ठुलो पद झन् बेसरी भारी भयो। आसन र भाषणमा मात्रै रमाउन मन लागेन अथवा मनले मानेन। यस दौरान केही आशा गरेर गुनासो गर्नेहरू थुप्रै भेटिएको, तर आफूले कसैको पनि गुनासो सुन्न बाहेक केही पनि गर्न नसकेको सुवेदीले बताएका छन्। यो नै मेरो सबैभन्दा ठुलो कमजोरी रह्यो। उनले लेखेका छन्, यो कमजोरी बोकेर म पार्टीको नेता बन्न चाहन्न। फरक देखिने र बोल्न सिकेर होइन, फरक र सकारात्मक कर्मको अभ्यासले देश सिँगार्नु जरुरी भएको पनि उनले लेखेका छन्। आज सुनको भाउ तोलामा 700 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,41,600 रुपियाँमा कारोबार भएको छ भने अघिल्लो दिन तोलामा 1,42,300 रुपियाँ रहेको थियो। त्यस्तै चाँदीको भाउ तोलामा 25 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,815 रुपियाँ रहेको चाँदीको भाउ आज भने 1,790 रुपियाँ कायम भएको छ। चिनिया उपविदेश मन्त्री सुन बेइडोङ नेपाल भ्रमण पुगेर फर्किसकेका छन्। उनको भ्रमणका क्रममा belt and road initiative BRI बारेमा अथवा BRI अघि बढाउन आवश्यक कार्यान्वयन योजना दस्तावेजमा हस्ताक्षर भने हुन सकेन। सोमबार नेपाल आएका चिनिया उपविदेश मन्त्री बेइडोङले स्वदेश फर्किनु अघि परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता समेत गरेका थिए। परराष्ट्र मन्त्रालयमा भएको भेटमा कार्यान्वयन योजना दस्तावेज बारेमा छलफल भए पनि सहमति जुट्न सकेन। के विषयमा थप छलफल गर्नुपर्ने देखिएकाले दस्तावेजले अन्तिम रूप पाउन भने नसकेको स्रोतले बतायो। नेपालले 12 मे 2017 मा BRI मा हस्ताक्षर गरेको थियो, तर अहिलेसम्म कुनै पनि परियोजना ल्याइएको छैन। विशेष गरी BRI कार्यान्वयन योजना दस्तावेजमा हस्ताक्षर भएको छैन। माध्यमिक शिक्षा परीक्षा एसईई बारेमा निर्णय गर्न राष्ट्रिय परीक्षा बोर्डको बैठक बस्न लागेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले आज बैठक बस्न लागेको बताएका हुन्। बोर्डको बैठक बस्न लागे पनि एसईको नतिजा आज आउने सम्भावना न्यून रहेको अध्यक्ष शर्माले बताएका छन्। बोर्डको पूर्व तयारी बैठक बस्दैछ, आज नै नतिजा सार्वजनिक गर्ने विषयमा हुने निर्णय सम्भावना कम छ भन्दै अध्यक्ष शर्माले भने प्राविधिक कार्य नसकिएकाले आजको सम्भावना कम देखिएको उनको भनाइ छ। प्राविधिक काम नसकिएको र त्यो काम सम्पन्न भएको खण्डमा आजै नतिजा प्रकाशन बारेमा निर्णय गरिने उहाँले बताउनुभयो। नतिजाहरूको अक्षराङ्कनमा रूपान्तरण गर्ने काम भइरहेको छ। अङ्कमा गरिएको मूल्याङ्कनलाई बोर्डको सफ्टवेयरले अक्षराङ्कनमा रूपान्तरण गर्ने काम भइरहेको हो। बोर्डले यो वर्ष सैद्धान्तिक र प्रयोगात्मकलाई फरक गरेर नतिजा सार्वजनिक गर्न लागेको हो। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 27 अङ्क अनिवार्य ल्याउनै पर्ने, अन्यथा फेल भए सरह मानिने बताइएको छ। त्योभन्दा कम आएमा ग्रेड सिटमा not graded लेखिनेछ। उक्त एनजी आएका विद्यार्थीहरूले माथिल्लो कक्षामा अध्ययन गर्न पाउँदैनन् र पुनः ग्रेड वृद्धि परीक्षा दिनुपर्ने हुन्छ। गत चैत 14 गतेदेखि सञ्चालन भएको एसईमा 4,91,497 विद्यार्थीले परीक्षा दिएका थिए। अभिनेत्री द्वय स्वस्तिमा खड्का र सम्राज्ञी राज्यलक्ष्मी शाह विवादमा फँसेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। कान्तिपुर टेलिभिजनको it's my सोको ओसिन सिटौलाले सोधेको प्रश्नमा अनमोल केसी र जसिता गुरुङको निजी जीवनबारेमा अभिव्यक्ति दिएपछि उनीहरूको चर्को आलोचना भइरहेको छ। यसैबीच पूर्व मिस नेपाल अस्मी श्रेष्ठले पनि आफ्नो नाम जोडिएपछि आपत्ति जनाएकी छन्। उक्त कार्यक्रममा ओसिनले दुवैलाई अनमोल केसीका कतिवटा गर्लफ्रेन्ड थिए र उनीहरूको नाम के हो भन्दै प्रश्न सोधेकी थिइन्, जसको जवाबमा स्वस्तिमाले आना शर्मा र अस्मी श्रेष्ठको नाम लिएकी थिइन्। अनमोलसँग नाम जोडिएको विषयमा सत्यता नभएको भन्दै अस्मीले इन्स्टाग्राममा वक्तव्य लेखेर आपत्ति जनाएकी हुन्। म सधैँ मेरो आफ्नै व्यवसायमा ध्यान दिन्छु र आफ्नो वरपरका बाह्य हल्लाबाट विचलित हुन्न, तर भर्खरकै एउटा टक सोमा अप्रिय रूपमा मेरो नाम अनावश्यक रूपमा विवादमा निम्ताउने गरी फ्याँकिएको रहेछ, जुन कति पनि सत्य होइन। यस सम्बन्धमा मैले भन्नुपर्ने कुरा विज्ञप्ति मार्फत सार्वजनिक गरेको छु भन्दै उनले भनेकी छन्। दर्शक महानुभावहरू, अन्तर्वार्ताको नाममा कसैको व्यक्तिगत जीवनको चर्चा गर्ने संस्कृति निकै खराब भएको उनको भनाइ छ। अन्तर्वार्ताको नाममा कसैको व्यक्तिगत जीवनको चर्चा गर्ने संस्कृतिलाई म स्पष्ट रूपमा अस्वीकार गर्दछु भन्दै उनले विरोध जनाएकी छन्। दर्शक महानुभावहरू, मोबाइल वालेट कम्पनी पेवेलका दुईजना एजेन्टले 4 अर्बभन्दा बढी धेरै रकम भौचर डिपोजिट गरेको फेला परेको छ। 60 किलो सुन तस्करीको रकम उनीहरूले पेवेलको खातामा भौचर डिपोजिट गरेका हुन्। पेवेलको बुटवलका एजेन्ट लालबहादुर कुँवर र बाराका एजेन्ट अरुण कुमार यादवले सो रकम डिपोजिट गरेका हुन्। अरुणले 1 अर्बभन्दा धेरै र लालबहादुरले 3 अर्बभन्दा बढी धेरै रकम भौचर डिपोजिट गरेको भेटिएको अनुसन्धानमा संलग्न सेबीका एकजना अधिकृतले हामीलाई बताएका छन्। सुनको रकम अवैध माध्यमबाट रकम लेनदेन गराउन पेवेलका 8जना एजेन्टले काम गरिरहेको भेटिएको छ। 2080 वैशाख 14 पछि अहिलेसम्म पेवेलले 82 अर्ब कारोबार गरेको देखिन्छ। सो अवधिमा 9 अर्ब मात्र वैध बाटोबाट रेमिट्यान्स आएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। 9 अर्बभन्दा बाहेक अरू रकमको स्रोत खुलेको छैन। पेवेलका अध्यक्ष भीमप्रसाद तिमिल्सेना सहित 3 जना र 2 जना एजेन्ट अहिले प्रहरीको थुनामा छन्। पेवेलका अध्यक्ष तिमिल्सेना, सहायक कार्यकारी अधिकृत प्रज्वल आचार्य र सञ्चालक समिति सदस्य सुरज शमशेर जबरा पक्राउ परेका छन्। 60 किलो सुन तस्करी गर्ने गिरोहले 3194 केजीको सुन तस्करी गरेको विज्ञ समूहको निष्कर्ष छ। तस्करले अस्ट्रेलिया, कोरिया र दुबईमा एजेन्ट परिचालन गरेर त्यहाँबाट नेपाल पठाउन चाहनेहरूको पैसा सङ्कलन गरेर सो रकमलाई डिजिटल मुद्रा USDT रूपान्तरण गरेर हङकङ पठाउने गरिएको भेटिएको छ। अस्ट्रेलिया, कोरिया र दुबईमा नेपालमा पठाउनु भनेर आफन्तले बुझाएको रकम चाहिँ मोबाइल वालेट, पेबल र सजिलो पेका एजेन्टहरूले नेपालमा भुक्तानी दिने गरेका हुन्। सुन तस्करहरूको रकम भुक्तानीमा दुईवटा वालेट कम्पनीहरूको राष्ट्र बैंकको नीति विपरीत हुन्डीको काम गरेको भेटिएको छ। सजिलो पेले पछिल्लो एक वर्षमा 26 अर्ब कारोबार गरेको भेटिएको छ। सजिलोका सीईओ कश्यप मानन्दर, सञ्चालक भक्तपुर घर भएका सुनिल ज्याकी बन्जार, काठमाडौँ 6 घर भएका फुन्सुक डाक्पा अप्तुसाङ खम्पालाई प्रहरीले पक्राउ गरेको छ। सजिलो पेका अध्यक्ष सुनिल ज्याकी बन्जा फरार रहेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा महानगरपालिका 14 चाउथेमा पर्ने सडक खण्ड भाँसिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार राजमार्गमा बुधबार बिहान करिब 6:30 बजे समयमा भाँसिएको थियो भने अविरल वर्षाले सडक भाँसिएपछि उक्त राजमार्ग भएर हिँड्ने सवारी साधन समेत प्रभावित भएका छन्। जिल्ला प्रहरी कार्यालय कास्की सूचना अधिकारी प्रहरी नायब परीक्षक बसन्त बहादुर शर्माले सडक अहिले एकतर्फी रूपमा खुलाएको जानकारी दिएका छन्। सडकको दायाँ भाग अन्दाजी 5 मिटर लम्बाइ र 1.5 मिटर चौडाइ सडक घट्टेकुलोको पानीले काटेर भत्काएको प्रहरीले जनाएको छ। उक्त स्थानदेखि करिब 10 मिटर अगाडिको सडक खण्डमा दायाँतर्फको करिब 7 मिटर लम्बाइ र करिब 1 मिटर चौडाइ भाँसिएको शर्माले बताएका छन्। सडक मर्मत गरेर खुलाउने प्रयास भइरहेको छ। कुनै पनि मानवीय क्षति भएको छैन भन्दै उनले भने, गत 24 घण्टामा पोखराको लामा पाटन जल मापन केन्द्रमा 134.2 मिलिमिटर वर्षा मापन गरिएको छ। 24 घण्टाको अवधिभित्र 120 मिलिमिटर वर्षा भएमा त्यसले क्षति पुर्याउने जोखिम रहन्छ। दुई दिनअघि मात्रै पोखराकै 0 किलोमिटरमा पनि सडक भाँसिएको थियो। पोखरामा सामान्य वर्षामै पनि जमिन भाँसिने समस्या बेहोर्दै आएको छ। पोखराको माटो चुनयुक्त भएको र पानीसँग घुलेर जाँदा जमिन भाँसिने गरिरहेको विज्ञहरूले बताउँदै आएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका सडकमा संघ सरकारले किल्ला छुट्याएको देखिएको छ। काठमाडौँको मूल सहरी सडक छेउका पोलहरूमा सेतो रङ पोतेर सबी लेखेको देख्नु भएको छ होला। धेरैलाई यो किन लेखिएको हो र कसले लेखिरहेको छ भन्ने जिज्ञासा छ। पोलमा सबी लेख्ने काम अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले गरिरहेको हो। सडक विभाग डिभिजन कार्यालय काठमाडौँले आफ्नो क्षेत्राधिकारभित्र सडक छेउका पोलमा सडक विभागको संक्षिप्त रूप सबी लेखिरहेको छ। डिभिजन प्रमुख नारायण दत्त भण्डारीले जनतालाई सडक विभाग मातहतका सडकहरू कुन कुन हुन् भन्ने थाहा दिनेमा अथवा दिन पोलमा सबी लेखिएको बताएका छन्। यो लेखेपछि सडक कसको क्षेत्राधिकारभित्र पर्ने रहेको छ भन्ने जनतालाई छुट्याउन सहज हुन्छ। उनले भने सडक बिग्रेको र बनेको जस अबजस सडक विभागले नै पाउँछ। काठमाडौँ महानगरपालिकाको सडक विभाग अन्तर्गतको सडक बिग्रँदा र समयमै मर्मत नहुँदा आफूमाथि अबजस आएको दावी गर्दै आएको छ भने सडक विभाग मातहतका कतिपय सडकहरू चुस्त राखेको जस भने काठमाडौँ महानगरपालिका र मेयर बालेनले पाउने गरेको डिभिजन कार्यालय सडक कार्यालयको बुझाइ छ। त्यसकारण यसमा अन्तर छुट्याउन यो सडक विभाग अथवा सबी लेखिएको भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सडक विभागले बनाएको अथवा अरू कसैले बनाएको भन्दा पनि सबै विकास गर्नतर्फ लागे राम्रो। यो कसले बनाएको त्यो कसले बनाएको भन्दा पनि सबै मिलेर काम गर्नु राम्रो हो। व्यावसायिक कारोबारको रकम व्यक्तिगत खातामा जम्मा गरी जरिवाना लाग्ने भएको छ। व्यावसायिक कारोबारको कुनै पनि रकम व्यक्तिगत खातामा जम्मा गरेको पाइमा न्यूनतम 5,000 वा त्यसरी जम्मा गरेको रकमको 2%मा जुन बढी हुन्छ सो रकम जरिवाना लाग्ने भएको भने अर्थमन्त्री वर्षमान पुनले आर्थिक विधेयक 2081 मार्फत आयकर ऐनमा संशोधन गर्दै व्यावसायिक कारोबारको रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने व्यवस्था गरेका थिए। कुनै पनि व्यक्तिले व्यावसायिक कारोबार बापत प्राप्त नगद, चेक, क्युआर कोड तथा अन्य कुनै पनि विद्युतीय माध्यमबाट प्राप्त हुने कुनै पनि रकम व्यक्तिगत बैंक खातामा जम्मा गर्न पाइने छैन। आर्थिक विधेयक मार्फत आयकर ऐन 2058मा दफा 81 को कमा थप गर्दै यस्तो व्यवस्था गरिएको हो। उक्त व्यवस्था अनुसार व्यावसायिक कारोबारको कुनै पनि रकम व्यक्तिगत खातामा जम्मा गरेको पाइमा जरिवाना हुने आन्तरिक राजस्व कार्यालयले जनाएको छ। पार्किङ क्षेत्रमा बास्ता खोलाको बाढी पसेपछि विराटनगर विमानस्थलको उडान र अवतरण रोकिएको छ। विराटनगर महानगरपालिका 4 मा रहेको विमानस्थलको ट्याक्सी वे र पार्किङ क्षेत्रमा आज बिहान बास्ता खोलाको बाढी पसेको भने विमानस्थलका सूचना अधिकारी युवराज भण्डारीका अनुसार पानी सुक्ने क्रममा रहेकाले अब केही समयमा विमानस्थल उडान अवतरण पुनः सुरु हुनेछ भन्दै बताइएको छ। बास्ताबाट ओभरफ्लो भएर आएको पानी ड्रेनबाट निकास हुँदैछ। अब उडान अवतरणका लागि प्राविधिक जाँच हुँदैछ। उनले भने पानी रोकियो भने विमानस्थल खुल्छ। उनका अनुसार बास्ता खोलाको पानी पार्किङ वेमा पसेपछि बाढी आउन सक्ने जोखिमका कारण उडान रोकिएको हो। 2078 साल कार्तिकमा केसलिया खोलाको बाढी वास्ता खोला हुँदै विराटनगर विमानस्थलभित्र पसेपछि 5 दिन अवतरण उडान अवतरण रोकिएको थियो। विशेष गरी पार्किङ क्षेत्रमा बाढी पसेपछि विराटनगर विमानस्थलमा उडान अवतरण बन्द भएको छ। कैलालीको केही पालिकामा कार्यरत स्वास्थ्यकर्मीले तलब नपाएको गुनासो गरेका छन्। दरबन्दीमा बाहेकका कार्यरत स्वास्थ्यकर्मीले 9 महिनादेखि तलब नपाएका हुन्। जानकी गाउँपालिकामा कार्यरत 20 जना स्वास्थ्यकर्मी दरबन्दीभन्दा बढी कार्यरत रहेको र ती कर्मचारीका लागि सङ्घीय सरकारबाट उपलब्ध गराउनु पर्ने तलब भत्ता बापतको रकम नआएको गाउँपालिकाले जनाएको छ। स्वास्थ्य कर्मचारीका लागि गाउँपालिकामा रु 1 करोड 14 लाख मात्रै रकम आउने जनाउँदै स्वास्थ्य शाखा प्रमुख जितबहादुर चौधरीले कर्मचारीको तलब भत्ताको लागि 3 करोड 42 लाख रुपियाँ आवश्यक पर्ने बताएका छन्। र दर्शक महानुभावहरू, 9 महिनादेखि तलब नपाउँदा कैलालीका स्वास्थ्यकर्मी भने समस्यामा परेका छन्। जाजरकोट खण्डमा पहिरो जाँदा अवरुद्ध भएको जाजरकोट डोल्पा सडक खण्ड खुलेको छ। आज बिहान 6:15 बजेदेखि अवरुद्ध सडक 11:30 बजेदेखि खुलेको हो। भेरी नगरपालिका 6 रिम्ना नजिक पहिरो जाँदा डोल्पाको अथवा डोल्पा सडकको खलङ्गा रिम्ना सडक अवरुद्ध भएको थियो। सडक खुलेसँगै सवारी आवागमन सुरु भएको जाजरकोटका प्रहरी प्रमुख डिएसपी पुरुषोत्तम प्रसाद सापकोटाले जानकारी दिएका छन्। उक्त खण्ड अझै पनि पहिरोको जोखिममा रहेकाले वर्षाको समयमा जुनसुकै बेलामा पनि अवरुद्ध हुन सक्ने डिएसपी सापकोटाले बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।